नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज तिहारको मुख्य दिन भाईटीका लगाएसँगै सम्पन्न भएको छ। तिहार झिलिमिलीको पर्व हो, सेलरोटीको महत्व भएको पर्व, धनकी देवी लक्ष्मीको पर्व, गाई गोरु कुकुर कागको पर्व अनि दाजुभाइ दिदीबहिनीहरूको पर्व। तिहारले चेली माइती बीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ। तिहारको अन्तिम दिन आज कार्तिक शुक्ल द्वितीया तिथिमा भाईटीका मनाइएको छ। भाईटीकाको आफ्नै विधि विधान छन्। चेलीले माइतीलाई विधिपूर्वक पूजा गरेर सयपत्री र गोदावरीको माला लगाइदिने चलन छ। मिठो मसिनो खुवाएका छन् र दाजुभाइले चेलीलाई दक्षिणा र उपहार दिएका छन्। पौराणिक कथन अनुसार बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान र पूजा गरेकी थिइन्। यम पञ्चकका 5 दिन यमराज बहिनी यमुनाको घरमा बास बस्न पुगेका थिए। बहिनीले उनको आतिथ्यमा कुनै कमी हुन दिएनन्। उनले त्यस दिन भाइ पूजा गरेर यमराजलाई खुसी तुल्याएकी थिइन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलका अनुसार सुख र समृद्धिको लागि तिहार पर्व हो।
सुख र समृद्धिको लागि तिहार पर्व हो। तिहारका 5 दिनलाई यम पञ्चक भनिन्छ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयसम्मको 5 दिनलाई यम पञ्चक भनेर भनिन्छ। र यो यम पञ्चक यमराजसित सम्बन्ध रहन्छ। दण्डाधारी यमराज केही दिनको छुट्टी लिएर आफ्नै बहिनी यमुना कहाँ जानुहुन्छ र यमुना कहाँ बस्नुहुन्छ र यमुनाले पनि यमराजलाई पूजा सत्कार गर्नुहुन्छ, भोजन गराउनुहुन्छ मिठा मिठा परिकारहरू, र यमराजले पनि आफ्नै बहिनीलाई टीका लगाएर दक्षिणा दिएर बहिनीलाई सन्तुष्ट पार्नुहुन्छ। र यही पर्वसँग सम्बन्ध भएर दाजु र बहिनीको सम्बन्धलाई लिएर आएर यो तिहार पर्व सुरुवात भएको।
नेपालीको दोस्रो ठूलो पर्व तिहारलाई उज्यालोको पर्वका रूपमा लिने गरिन्छ। यस्तै यो पर्वले नेपाली मौलिक परम्पराको अर्को परिचय पनि दिएको छ। त्यो भनेको देउसी भैलो खेल्नु हो। देउसी भैलोको आफ्नै विशेषता छ।
बलि राजाले मलाई चाहिँ अलिकति त स्थान दिनु पर्यो भन्दाखेरि वर्षको 4-5 दिन चाहिँ तिम्रो तिहारमा चाहिँ तिम्रो महत्व गाइने छ भनेको हुनाले उनलाई वामन भगवानले 3 पाउ जमिन माग्दाखेरि उनलाई रसातल पुर्याइदिनु भयो। त्यसो भएको हुनाले त्यो दिनको लागि चाहिँ हामी त्यसरी आएका होइनौँ, बलि राजाले पठाएको भनेर चाहिँ अहिले भट्याउँदाखेरि पनि त्यो कुराहरू गर्छन्।
तिहारको प्रमुख भाईटीकाका दिन आज काठमाडौँको ऐतिहासिक रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिरमा दिदीबहिनी नहुने दाजुभाइले टीका लगाउँदै आपसी माया, स्नेह र आस्थाको पर्व मनाएका छन्। परम्परा अनुसार यो मन्दिर वर्षमा एक दिन भाईटीकाको अवसरमा मात्र खोल्ने गरिन्छ। बिहान सबेरैदेखि दर्शनार्थीको घुइँचो लागेपछि बालगोपालेश्वर मन्दिरमा प्रत्येक वर्ष जस्तै आज पनि विशेष चहल पहल थियो। आफ्ना दाजुभाइ र दिदीबहिनी नहुनेले त्यहाँ गएर भाईटीका लगाउने पुरानो चलन अहिले पनि कायमै छ।
परम्परा अनुसार मनाइरहेको संसार भाइ बहिनी नहुनेहरूले कोही कोही दिदी छैन, दिदी मनाउन आउने रे, अब कोही भाइ छैन, यहाँ आएर भाइ भनेर टीका लगाइदिने भन्ने संस्कार त्यो भएको थाहा भएर आजको दिन चाहिँ थाहा हुने शास्त्र परम्परा मान्नेहरूले चाहिँ एउटा दिदीको हो भने टीका चाहिँ लाउनै पर्छ। परम्परादेखि जेमाराजको पालादेखि सिकाइराखेको भएकोले जान्ने बुझ्ने चाहिँ काठमाडौँ भेरी यताबाट नगरभित्रको मान्छेहरू चाहिँ सबैजना बुढोपाकाहरू आइरहेकै हुन्छ क्या यहाँ।
भाईटीकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिने गरिन्छ। अहिले देशको परिस्थिति पहिलेभन्दा बेग्लै छ। जेनजी आन्दोलनपछि देशमा ठूलो जनधनको क्षति भयो। यो वर्ष चाडपर्वमा खल्लो महसुस त भएको छ, तर जहाँ जस्तो अवस्थामा भए पनि चाडपर्व मनाइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवाको सम्झनामा आज जेनजी पुस्ताले काठमाडौँको माइतीघरमा सामूहिक भाईटीका मनाएको छ। उनीहरूले दिवंगत सहभागीप्रति श्रद्धाञ्जली अर्पण गर्दै सहअस्तित्व, एकता र न्यायको सन्देश दिने उद्देश्यले सामूहिक भाईटीका लगाएका हुन्। कार्यक्रममा सहभागीले ज्यान गुमाएका शहीदको तस्बिरमा माला टीका लगाएर आन्दोलनमा बलिदान दिएका सहपुस्ताप्रति सम्मान प्रकट गरेका थिए।
यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको अहिले बनेको सरकारलाई जुन शहीदहरूले जुन एजेन्डाको लागि रगत बगाएका थिए त्यो रगत बगाएको एजेन्डाहरू सरकारले पुरा गर्नतिर लागोस्। अन्य बैठक अन्य छलफल चलिरहँदाखेरि आज शहीदहरूको सपना तुइने स्थितिमा पुगेको छ। त्यो तुइने स्थितिमा नभइकन देशभरिका सम्पूर्ण जेनजीहरू युनाइटेड भएर आज सबै एक ढिक्का भएर देश निर्माणमा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। यसमा आज देशैभरिका जेनजी साथीहरू, जेन एक्स, जेन वाई सम्पूर्णहरूको प्रतिनिधि, त्यही भएर सम्पूर्ण देशभरिका जेनजी साथीहरूलाई युनाइटेड टुक्रा टुक्रा भएर आज जुन पार्टी खोल्नेतिर मान्छे लागिरहेका छन् त्यो नगरिकन सम्पूर्णलाई एकजुट भएर हामीसँग जोडिन हामी आह्वान गर्न चाहन्छौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले आज बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट शुभ साइतमा यस वर्षको तिहारको टीका लगाउनुभयो। खासमा चेली माइती बीचको सम्बन्ध सुमधुर राख्ने पर्व तिहार हो। आजका दिन चेलीले आफ्ना माइतीको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गरेका छन्। आजको यो सप्तरङ्गी टीकामा भावना पनि मिसिएकाले दिदीबहिनी र दाजुभाइ बीचको प्रेम रङ जस्तै गाढा बनोस्। शुभकामना।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो